हेलो एभ्रिवान, नेपाल दुरसन्चार कम्पनी लिमिटेड एनटिसीको सहायक चौथो प्रशासन पदको फर्स्ट पेपर एमसिक्यूको सेट 2 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको 10वटा महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, सही जोडा मिलाउनुहोस्। Father of geometry Euclid, father of genetics Gregor Mendel, father of electricity Michael Faraday, father of computer Charles Babbage. भनेपछि यसको सही उत्तर हुने भयो अप्सन बी चाहिँ यसको सही उत्तर भयो है त। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सही जोडा मिलाउनुहोस्। लैङ्गिक अनुपात चाहिँ 95.59 हो है। औसत परिवार सदस्य सङ्ख्या 4.37, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92, जनघनत्व 198। भनेपछि यसको सही उत्तर अप्सन डी। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2024 को नारा के थियो? र यसको सही उत्तर हो option B, wetlands and human wellbeing. यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कोलिन स्मिथ केसँग सम्बन्धित छन्? र यसको सही उत्तर हो पुतली अनुसन्धानकर्ता। कोलिन स्मिथ वनस्पति विज्ञानको क्षेत्रमा अनुसन्धान र अध्ययन गर्ने वैज्ञानिक हुन्। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा कति विद्युत उत्पादन भएको छ? र यसको सही उत्तर हो अप्सन बी 3060 मेगावाट। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, तल दिएको नेपालका शाहवंशीय राजाहरूलाई पहिलोदेखि पछिको क्रम मिलाएर राख्नुहोस्। यसको सही उत्तर हुन्छ राजा सुरेन्द्र, पृथ्वी वीर विक्रम, राजा त्रिभुवन, राजा महेन्द्र। भनेपछि यसको सही उत्तर हुने भयो अप्सन डी। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तलको भनाइ विचार गर्नुहोस्। 1, मानव भूगोलको विकास 19औं शताब्दीमा भएको हो। सेकेन्डमा रहेको छ, अफ्रिका महादेशलाई भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुवैले काटेको छ। यो चाहिँ दुवै सही छ है। भनेपछि यसको उत्तर हुने भयो अप्सन सी। यसको सही उत्तर दुवै सही। प्रश्न नम्बर 8 मा रहेको छ, न्यानो महासागर भनी कुन महासागरलाई चिनिन्छ? र यसको सही उत्तर हो अप्सन सी, इन्डियन ओसन। हिन्द महासागरलाई न्यानो महासागर भनिन्छ। यो महासागर अन्य महासागरको तुलनामा तातो छ। यसको औसत तापक्रम 22 डिग्री सेल्सियस हुन्छ। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा निर्माण भएको हो? र यसको सही उत्तर हो अप्सन ए, चीन। यो चाहिँ चीनको सहयोगमा निर्माण भएको हो। यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 10, तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। 1, मानश्री पुरस्कार 2080 महावीर पुनलाई प्रदान गरियो, ठिक छ। 2, सन् 2023 मा ईशा अवार्ड पाउने व्यक्ति डाक्टर सन्दुक रुइत हुन्, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर अप्सन सी, दुवै सही। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।